Morning to you all. आजको न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ म रनिङ गर्न आएको छु 6-7 महिनापछि। सो 1 किलोमिटर चाहिँ टार्गेट थियो, 1 किलोमिटर रनिङ गरिसकेँ। सो अहिले चाहिँ म घरतिर लाग्दैछु। हाम्रो चाहिँ यहाँ बाटो बनिँदैछ कि, बाटो तपाईँलाई देखाउने छु। यस्तो छ बाटो बनिरहेको। आज चाहिँ अलिक हुस्सु लागेको छैन, छ्याङ्गै छ आज। तपाईँहरूले हाम्रोतिरको भ्यू देख्नुहुन्छ। यो मकै, सबैतिर मकै रोपेको छ। मकै है त, अनि मकै सबैतिर मकै मकै छ। सो धेरै दिनपछि रनिङ गर्दा त ओभर खुट्टा दुख्यो है, खुट्टा हात दुख्यो। सो अलिक जिउ लाग्न थाल्यो, त्यसैले यसो रनिङ गरेको, केही नगरे पनि यसो फिटनेसलाई यसो मेन्टेनेन्स गरेको। पेट चाहिँ यसो फ्यामिली प्याक चाहिँ अलिकति बन्दै थियो कि, अनि यसलाई अलिकति क्लोजअप गरिदिउँ भनेर नि रनिङ गर्नु। ट्रेनिङ गरेपछि छोडेपछि यस्तो पेट लाग्दो रहेछ, अलिक उटुस मुटुस हुन्छ क्या खाँदाखेरि पनि, अनि अप्ठ्यारो भयो क्या। अनि सो आजदेखि स्टार्टिङ गरिदिएको रनिङ गर्न। मेरो गाउँको नजारा है, भ्यू हेर्नुहोस्, बिहानको भ्यू। यो चाहिँ मेरो मकै हो। सो गाइज, पानी बढी भएर मर्दैछ। अस्ति पानी लाग्यो, यत्रो भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मकै पानी बढी भएर यो अलिकति यो ल्यान्ड चाहिँ अलिक मिलेको छैन कि। अनि यहाँ चाहिँ हाम्रो छिमेकीहरूले अब यो बियाड छर्दैछ, छर्न छरिसके यहाँ धान रोप्नको लागि दुई खुट्टी। अर्को साल यो पनि धान नै रोप्छौँ कि यो खुट्टीमा। यहाँ पानी बढी भएर हेर्नुहोस् त, मरेकै रातो रातो छ। यहाँ चाहिँ अलिकति नमिलेर गयो, उच्चा र अग्लो ठाउँ छ, उच्चा होचो ठाउँ छ कि, अनि मिलेन क्या। उतातिर देख्नुहुन्छ तपाईँहरूले मेरो एनटिसी टावर, यता हाम्रो छिमेकीको, उता पर त सुपारी बोटतिर मेरो घर हो। अलि बिहानको यस्तै छ गाउँ। तपाईँलाई म सदर देखाउने छु मेरो गाउँ यो हो। यो त्यहाँसम्म गाउँ। त्यहाँ चाहिँ अलिकति धेरै बस्ती छ, यता चाहिँ अलिकति बस्ती छैन। अनि उता चाहिँ पल्लो गाउँ हो पारी। मकै रातो भएको देख्न सक्नुहुन्छ यी पानी बढी भएर। अस्ति मैले रोपेको यो बन्दाकोपी सुँगुरको लागि, मान्छेको लागि, यो चारोको लागि हो, सुँगुरको लागि। यता पनि छ अलिकति घाँस हो। ऊ त्यहाँ आलु छ है, आलु पनि सकिन आँट्यो। यो खुट्टीको चाहिँ आलु सकिसक्यो, खाइसकेको। मेसिन यतै सुँगुरको खोर, उता गाईको गोठ, परालको झाग, पराल पनि सकिन आँटिसक्यो दिँदै दिँदा। लिची, नस्पतिको बोट हो, नस्पति चाहिँ एकचोटि त फल्दैन जस्तो छ। नेवा, यो चाहिँ आलु, हाम्रो आलु, लाफा साग, सुँगुरहरू यता छ।
यो चाहिँ जाँड हो। अब यो चाहिँ रक्सी पार्न लागेको। यो चाहिँ जाँडको बान हो, यहाँ रक्सी पार्न लागेको। यसरी हाम्रो चाहिँ झापातिर यसरी रक्सी पार्छौँ। पानी अनि तल हुन्छ, भित्र हुन्छ, एउटा पाइप सिस्टम हुन्छ, अनि जर्किनमा हाल्छौँ, यसरी झर्छ रक्सी। कटुवा रक्सी हो यो चाहिँ, तिन पानी, प्योर तिन पानी हो यो चाहिँ। यसरी गर्छौँ।
यसमा केटीहरूले रक्सी पारेर नै पाल्छु भन्छ नि, तर त्यस्तो हुँदैन है बहिनीहरू, रक्सी पारेर चाहिँ उँभो लागिँदैन। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ जाँड हो, यो जाँड राखेको चाहिँ। अनि मेरो त्यहाँ जाँडको हेर्नु, त्यहाँ निगार पनि देख्न सक्नुहुन्छ तपाईँले।
निगारहरू हुन्छ, सब छोक्राहरू सबै छ। यी हाम्रो बटै बटा छ नि। रक्सी पार्नेलाई सोध न कस्तो हुन्छ भनेर। त्यहाँ फेसबुकमा ए म रक्सी पारेर पालिदिन्छु त तिमीलाई भनेर त्यो पोस्ट हान्नु पर्दैन क्या, एक्सपिरियन्स भएकोलाई सोध न। चाहिँ गाउँमा चाहिँ अलिक भाउ छैन रक्सीको है, घाटा हुन्छ हो रक्सीमा पनि। बाँकीमा जान्छ है, खुदी महँगो छ, चामल महँगो छ, गाह्रो छ। यो चाहिँ सुँगुरलाई चारो हो गाई, तरी काट्छौँ। मेरोमा चाहिँ सुँगुर छ अनि सुँगुर पनि सुँगुरलाई चारो यो। अनि त्यहाँ रक्सीको कटमा पकाएर दिन्छौँ यसरी। मेरोमा चाहिँ मेरो चाहिँ अब झापा हो, त्यसैले अब यहाँ चाहिँ खुदी पनि महँगो छ, चामल पनि महँगो छ। 1800 बोरा पर्छ 50 केजीको। तर म चाहिँ इन्डियन चामल चलाउँछु, अलुवा चलाउँछु, त्यसले पार्ने हो रक्सी। तर धेरै हुँदैन, त्यस्तै 12-13 बोतल हुन्छ। त्यसैले रक्सीमा चाहिँ उँभो लागिँदैन गाई चाहिँ। यहाँ हाम्रो चाहिँ अब यहाँ सुँगुर पनि छ, त्यसैले कटहरू बनाउनु पर्छ। त्यसैले अब घरमा यत्तिकैको लागि रक्सी बनायो, त्यही हो। रक्सी बेच्यो, घरमै खाना आउँछन्, त्यही हो। मेरोमा चाहिँ यसरी चारो काट्ने हो, काट्ने हो यो। चारो यसरी खनाउने हो, कट, यो चाहिँ कट हो। कट खनाएर अनि चारो लाउने हो। मेरो घर इन्डियाको नजिक हुँदा त मलाई घाटा हुन्छ भने तपाईँहरूलाई झन् घाटा भइहाल्छ नि, कहाँ कहाँको हुनुहुन्छ तपाईँहरू। महँगो छ, गाह्रो छ है। अब घरेसी घर धान्नु है, जीविकोपार्जन गर्नु गाह्रो छ गाई चाहिँ, यत्तिकै गाह्रो छ जीवन जिउनु। अनि खुट्टाले पनि गर्दा हुन्छ, तर यसरी चुट्दा ठिक हुन्छ, छिटो छिटो हुन्छ, सकिन्छ। यो चाहिँ गोबर ग्यासको मल हो। यो चाहिँ मल यता राख्ने हो, पहिलेदेखि बाहिर निकालेको मल मकैको लागि राखेको यो। अनि गाइस सक्यो, पसिनै पसिना छ, बल्ल बल्ल सक्यो मल फालिसकेर। तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो यस्तो बनाइसक्यो भने सफा। यहाँ छ मल। पसिना, गर्मी। यतिको मल खाडी सफा गरिसक्यो। अब त्यो चाहिँ घर पछि मकै रोप्नको लागि लाइन्छ। सो